रेकर्ड हान्छ या?
नमस्कार, आज मसँग हुनुहुन्छ बौद्धिक व्यक्तित्व विकल्प बमजन। यहाँलाई स्वागत छ।
धन्यवाद। सम्यक अभिवादन। त्यस्तो बौद्धिक व्यक्तित्व भन्ने आरोप नलगाउनुहोस्, म ठाडै आपत्ति जनाउँछु तपाईँलाई।
होइन, मैले मेरो हिसाबले मेरो कार्यक्रम चलाउँछु। मैले तपाईँमा भएको क्षमतालाई मैले कुन तरिकाले हेर्छु, कसरी लिन्छु, त्यो मेरो व्यक्तिगत, नितान्त व्यक्तिगत कुरा हो। त्यो तपाईँले त्यसमा चाहिँ इन्टरफेयर गर्नु पाउनुहुन्न। ल, नेपाल जाँदै हुनुहुन्छ, के छ नेपालको गए पछाडिको प्लानहरू?
अहिले मेरो दिमाग चाहिँ प्राय शून्य नै छ, त्यस्तो रेडिमेड कुनै प्लान मैले सोचिसकेको छैन। पहिला पुग्छु अनि त्यहाँको वस्तुस्थितिलाई निहाल्छु अनि बल्ल निष्कर्षतिर जान्छु होला। तर जिन्दगी चाहिँ योजना गरेर चल्दैन भन्ने मलाई लाग्छ।
अब लामो समय कोरिया बसियो है।
हजुर,
अब हामी चाहिँ लगभग 7-8 वर्षभन्दा धेरै यही ठाउँमा सँगै होइन, दुःख सुख हरेक कुराहरू झेल्दै बसियो, रमाइलो तरिकाले बसियो। अब तपाईँ नेपाल जाँदै हुनुहुन्छ, केही वर्षमा म पनि फर्क्यौँला। तर एउटा न एउटा केही त्यस्तो बाध्यात्मक अवस्था अथवा कुनै प्लानले नै त तपाईँ नेपाल जाँदै हुनुहुन्छ। त्यो बिना कारण त अब तपाईँको अहिले उमेर पनि त्यस्तो धेरै भएको होइन, होइन? केही त होला नि त तपाईँ नेपाल जानुको मुख्य कारण, कि केही गर्छु गएर भन्ने छ कि के छ तपाईँलाई?
सबैतिरको प्रश्नको झटारो त यही नै हो तपाईँले जुन अहिले गर्नुभयो। यसको एउटै उत्तर के हो भने आफ्नो जन्मथलो आफ्नो देश जानलाई कुनै योजना र बहाना केही पनि पर्दैन, तपाईँ जतिखेर पनि जान सक्नुहुन्छ। लाग्छ कति होइन मैले धेरै योजना बनाएँ भन्ने लाग्छ होला, तर त्यो योजना चाहिँ कोरा कल्पनामा सीमित हुन्छ। त्यसै म त्यस्तो योजनाहरू बनाउने पक्षमा छैन। मलाई बहाना पनि चाहिएन, योजना पनि चाहिएन। बस मेरो गाउँ हो, मेरो घर हो, मेरो देश हो, मेरो माटो हो, त्यसलाई चाहिँ मायाले छुन पाउनु बिना शर्त पाउनु पर्यो। मसँग कुनै शर्त र स्वार्थ छैन कि म मेरो माटो चुम्न जाँदैछु, त्यहाँ परिवेशसँग म फेरि चाहिँ नजिक हुन पाउँदैछु। यति हो सर मैले भन्ने।
अब म तपाईँहरूलाई भनिहाल्छु, उहाँ चाहिँ एउटा कुशल लेखक पनि हुनुहुन्छ। उहाँको निकैवटा गीतहरू पनि छ, उहाँ साहित्यमा पनि राम्रो दखल भएको मान्छे हो। उहाँको गीतहरू युट्युबमा छन्। विकल्प बमजन तपाईँको आगमन मिडियामा छ होइन सर?
विकल्प बमजन भनेर सर्च गर्नुभयो भने पनि पाउनुहुनेछ, आगमन मिडिया भनेर सर्च गर्नुभयो भने पनि केही सिर्जनाहरू त्यहाँ पाउनुहुनेछ।
हो, उहाँको थुप्रै गीतहरू छ होइन। जस्तो कुन कुन तपाईँको एक दुईवटा सिर्जनाको भनिदिनुहोस् त नामहरू।
ठ्याक्कै अब मेरो दर्शकहरूलाई मन नपर्न सक्छ, मन नपराउन सक्नुहुनेछ। त म चाहिँ प्रकृति पर्यावरणलाई जीवन जोड्नुपर्छ भनेर यहाँ माया प्रीतिका अनि भावनाको छालहरूमा छछल्किने खालको गीतहरू मेरोमा हुँदैन, प्राय यथार्थपरक र चाहिँ प्रकृतिलाई नै विशेष जोड्ने खालको गीतहरू हुन्छ। ढुङ्गा माटो शीर्षकको गीत छ। मलाई लाग्छ तपाईँ सुन्नुहुनेछ भने सबै उमेर समूहका दर्शक श्रोता महानुभावलाई पक्कै पनि जीवनको अर्थ अनुभूति गर्न पाउनुहुनेछ। तपाईँलाई एक्लो हुँदाको सहारा पनि हुनेछ, भिडमा हराउँदाको सहारा पनि तपाईँलाई हुनेछ भन्ने मलाई चाहिँ विश्वास छ।
र अर्को कुरा पनि भनिहालौँ, उहाँको अन्य सेलो गीतहरू पनि छ। उहाँको एकदमै के भन्छ डान्सिङ नम्बरको गीतहरू पनि छ उहाँसँग, उहाँको युट्युबतिर छ, हेर्नुहोला। तपाईँको नेपाल गइसके पछाडि साङ्गीतिक केही कौशल्यहरू लिएर फेरि पनि आउनुहुन्छ अथवा यसलाई अब यही नै स्थगित गर्नुहुन्छ?
यस्तो छ, अब यो मिडियाबाट त तपाईँ हामी कोही पनि अब टाढा अलग रहन नसक्ने अवस्थामा छौँ। त्यसो हुँदा कुनै सामग्री लिएर त पक्कै आउने नै छु। आगमन मिडिया मार्फत नै फेरि एउटा हाम्रो सृजना जो चाहिँ हामी जस्तै लाखौँ होइन अहिले त करोडौँकै सङ्ख्यामा युवाहरू विदेशिएका छन्, कतिपय त रहरमा पनि होला, लहै लहैमा पनि होला, र धेरै जसो चाहिँ बाध्यताका कारण जो परदेशमा छ र दुवै खाले मानिसहरू जो आज विदेशमा छन्, अन्तत त्यो लहै लहै पनि बाध्यता बन्न पुग्छ, किनभने त्यो लहै लहैमा लाग्ने वातावरण निर्माण गर्ने काम चाहिँ हाम्रो राज्य र हाम्रो समाजले गरेको हो। त्यसो हुँदा समाज उत्तरदायी भएन भने, राज्य उत्तरदायी भएन भने युवा पुस्ता लहै लहैमा कुलतमा फस्न पुग्नु स्वयं आफै युवामा दोष होइन, समग्र राज्य, परिवेश, त्यहाँको समाजको दोष हुनेछ। हामीले विदेशी हैकम नेपालमा भन्ने एउटा बोलको गीत विगत एक वर्ष अगाडि नै तयार गरिसकेको छ। अब छिट्टै छायाङ्कनपछि त्यो भिडियो सामग्री युट्युबमा आउनेछ। यो पर्याप्त हुन्छ भन्ने होइन, हामीले एउटा सन्देश दिन मात्रै खोजेका हौँ। सबैले मनन गरौँ। अहिले रूपमा झट्ट नदेखिएला, तर नेपालमा चाहिँ विदेशको नै हैकम चलिरहेको छ र हामीहरू त्यहाँबाट पलायन भएर खाडीदेखि लिएर देशका विदेशका सम्पूर्ण भूगोलहरू, विश्वका विभिन्न भूगोलहरूमा जो छौँ, श्रम बेचिरहेका छौँ, अपमान खेपिरहेका छौँ, सबैले एकचोटि फेरि हाम्रो सोच्ने तरिकाहरूलाई बदल्ने हो कि जहाँ जहाँ जस्तो अवस्था हुनुहुन्छ तरिकाहरू बदलौँ भन्ने सन्देश चाहिँ दिन खोजेका हौँ।
हो हो, तपाईँको गीतमा, उहाँको गीतमा चाहिँ विशेष उहाँले भने जस्तै होइन, युवाहरूलाई चाहिँ किसिमको सन्देश दिने, समाजलाई चेतनामूलक सन्देश दिने खालको गीतहरू छ, जस्तो बाटो खुल्यो पूर्वको होइन, उहाँको त्यो पनि आउँछ पछाडि।
हजुर हजुर,
अनि विदेशी हैकम भयो, ढुङ्गा माटो भयो होइन, उहाँको राम्रो राम्रो सृजनाहरू छ र अझै धेरै यस्तै यस्तै सृजनाहरू तपाईँले चाहिँ एउटा इतिहासमा कालजयी भनेर रहने सिर्जनाहरू लिएर आउनुहोस्, हाम्रो शुभकामना छ। नेपाल जाँदै हुनुहुन्छ, नेपालमा गएर पनि यो यात्रालाई चाहिँ कतै नबिसाउनु होला, हाम्रो चाहिँ यो कामना छ।
धन्यवाद। तपाईँको शुभकामनालाई मैले स्वीकार गरेँ। सँगै तपाईँले भन्नुभयो हाम्रा कृति रचनाहरू चाहिँ कालजयी भए बनोस्, समग्रमा त्यसो भन्ने गरिन्छ। म चाहिँ के चाहन्छु भने हामीले परिस्थितिलाई सम्बोधन गर्नलाई लेखिएको गीतहरू, गाइएको गीतहरू हुन्छ, त्यो परिस्थिति चाहिँ बदल्नुपर्छ भन्ने त्यसको सन्देश हुन्छ। यो गीतहरू कालजयी नबनोस्, यो गीतहरू भरेको भोलि नै मरेर जाओस्, ताकि हाम्रो समाजले, हाम्रो मुलुकले कायापलट गरोस्। त्यस्तो गीतहरू, क्रान्तिका गीतहरू, परिवर्तनका गीतहरू गाउनै नपरोस् कि के हो परिवर्तन क्रान्ति भन्ने कुराको फिल अनुभूति नै नआओस् न। त्यो खालको जादुमय तरिकाले चाहिँ नेपाली समाजको रूपान्तरण होस्। हामी चाहन्छौँ हाम्रो गीतहरू कालजयी नबनोस्। हामीले चाहिँ बच्चा हुँदाखेरि सुन्दै आएको गीतहरू अहिले सुन्दा पनि त्यत्तिकै त्यसले यथार्थपरक लाग्छ क्या। जस्तो गाउँ गाउँबाट उठ होइन, त्यसपछि चाहिँ अब रातो भाले चमेली धुरीमा कराउँछ भन्ने टाइपको गीतहरू, त्यसपछि खुसीराम पाखरिनका चाहिँ गीतहरू, कालो वनको बिचैमा होइन, यी लगायतका गीतहरू आज पनि त्यो कालो कठरीकै चाहिँ जिन्दगी बाँचिराखेको छ। नेपालमा अधिकांश जनसङ्ख्या चाहिँ त्यो जीवनबाट गुज्रिरहेको छ क्या। त्यसैले समाजको स्थिति हिजोदेखि आजसम्म केही परिवर्तन भएको छैन। केही राजनीतिक पात्रहरूको जिन्दगी परिवर्तन भयो, समग्रमा परिवर्तन नभएकोले गर्दा हामीले हाम्रो परम्परालाई ध्वस्त पार्नको निमित्त पहिला हामीले सोच्ने हाम्रो दिमागको परम्परालाई, ट्रेन्डलाई चाहिँ भत्काउनुपर्छ, अनि बल्ल हामीले समाजमा चलिरहेको परम्पराहरू भत्काउन सक्छौँ। यो दुईटा अन्तर सम्बन्धित विषय हो। त्यसैले म भन्छु कुनै पनि गीत, नाटक, सङ्गीत होइन, उपन्यास सबै भङ्ग होस् क्या, त्यो सबै कालजयी नबनोस्, त्यो खालको परिस्थिति विकास होस्, त्यो सङ्कल्प हामीले हरेकले गरौँ, मलाई त्यो लाग्छ।
तपाईँले भनेको एक तरिकाले सही पनि हो। अब कतिपय इतिहासमा रचिएका गीतहरू होइन, त्यो गीतहरूमा मात्रै सीमित भइरहेको छ होइन, त्यसले बोकेको भाव, त्यसले समाजलाई दिनु खोजेको एउटा सन्देश होइन, समाजले ग्रहण गरेको छ कि छैन आजको समयमा होइन। अब तपाईँले चाहिँ आफ्नो गीतहरूबाट चाहिँ आफैलाई अहिलेको यो समाजलाई जुरुक्क उठाउने र त्यो पछाडि भन्दा पनि अहिले परिवर्तन होस् होइन, तुरुन्तै परिवर्तन होस्, जसले मैले भनेको कुराहरू मैले गीत मार्फत जति भनेको छु त्यो अहिलेको समयमा लागु हुनुपर्छ।
हजुर
भोलिको समयमा त गीत कालजयी, तर मैले मेरो मतलब चाहिँ के थियो भन्दाखेरि गीत, कतिपय गीतहरू त्यस्ता जुन पछिल्लो पुस्ताहरूले, जस्तो आजसम्म अघिल्लो पुस्ताहरूको गीतहरू जसरी हामीले लिइरहेको छौँ, हामीले तिनीहरूलाई सुन्दाखेरि तपाईँले जस्तो गाउँ गाउँबाट बस्ती बस्तीबाट उठ भन्नुभएको गीतहरू छ, त्यो खालको गीतहरू भयो। र कतिपय गीतहरू चाहिँ यथार्थपरक जुन हुन्छ होइन, तिनीहरू कालजयी हुन्छ।
हजुर।
मैले भन्नु खोजेको
कालजयी हुनुको कारण चाहिँ त्यो गीत यथार्थपरक भएर नभइकन हाम्रो समाज चाहिँ रूपान्तरण नभएर हाम्रो समाजले भोग्दै गरेको चाहिँ स्थिति चाहिँ जहीँको तहीँ भएपछि त्यो समाजलाई बोध गर्ने शब्द, त्यसको चाहिँ गहनता चाहिँ अहिले तपाईँलाई किन एट्याच भइराखेको छ भने गाउँहरू आज पनि उत्पीडनमा छ क्या, आज पनि बस्तीहरू उत्पीडनमा छ।
होइन, त्यो पनि हो। हो।
अनि केही देखिने बस्तीमा विकास पूर्वाधारहरू पुग्नु आफैमा राम्रो पक्ष पनि हो, तर अधिकांश त्यस्तो गाउँहरू जहाँ चाहिँ पूर्वाधार पुगेका छन् छैनन्, पुगेका छन् भने पनि त्यो चाहिँ बार्गेनिङ पावर गेन गर्नको लागि मात्र पुगेका छन्। हामीले चाहिँ पूर्वाधार मात्रै नभएर मान्छेको चेतनामा चाहिँ विशाल परिवर्तन आउनु पर्यो होइन। त्यो मान्छेको चेतना चाहिँ हिजोभन्दा झन् अहिले खस्किँदै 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 गएर अहिले हेर्नुहोस् मान्छेभित्र संवेगात्मक पक्षहरू ध्वस्त भएका छन् क्या। परिवारको संरचना, परिवारको प्रकृतिहरू अहिले छैन। हामी कुरा चाहिँ समाजवाद गरिरहेका छौँ, तर म समाजवाद चाहिँ कहीँ म भित्र पनि म समाजवाद देख्दिनँ क्या। तपाईँ र म अहिले हामी यहाँ थोरै वार्तालापमा सँगै छौँ। अहिले हामीले क्यामेराको फ्रेमको लागि मात्रै हामी एकदमै मिलेका जस्तो, अर्थ चाहिँ एउटा फ्रेममा आए जस्तो मात्र भएको हो। यो क्यामेरा हटाउने बित्तिकै तपाईँ र म पनि अराजक हुन थालिहाल्छौँ होइन। यो हाम्रो स्वभाव, अहिले हाम्रो प्रकृति त्यतातिर गयो भनेपछि म त समाजवादको त कहीँ केही नामो निशानै देख्दिनँ। तर हाम्रो एक थरी मान्छेहरू निरन्तर समाजवाद, समाजवादी व्यवस्था भन्छ, त्यो चाहिँ व्यवहारमा कतिखेर तपाईँको दिमागमा त्यो चिन्तन हुनुपर्छ क्या, अनि बल्ल त्यो चाहिँ व्यवहारमा अभिव्यक्त हुन्छ। अहिले हाम्रो सामाजिक चिन्तन चाहिँ त्यहाँनिरबाट छैन, एकदमै भत्किँदै भत्किँदै गएको छ। यसलाई चाहिँ नयाँ सुरुवात गरेर सामूहिकताको अभ्यास, समूहमा विश्वास जगाउन के गर्न सकिन्छ प्र्याक्टिकली गरेर जानुपर्छ। जो अहिले हामी दुईजना भए नि गरिरहेका छौँ, यो काम हामीले नगर्दा नै हुन्थ्यो। यहाँ दुईजना भेला भएर चाहिँ मजाले रक्सी जाट पार्टी गर्दा हुन्थ्यो होइन, ल्याङ ल्याङ ल्याङफ्याङ भएर बस्दा हुन्थ्यो नि त होइन। एउटा देशलाई हामीले चिन्ता नगर्दा के फरक पर्छ र? अनि तिमीहरूले चिन्ता गरेनौ भनेर गुनासो गर्ने पनि को छ र? गुनासो गर्ने पनि कोही छैन, नगर्दा हुने पनि केही छैन, तर हामी गर्छौँ नि त।
ठिक छ। अब तपाईँले भनेको कुराहरूमा मेरो धेरै हदसम्म सहमति पनि छ, तरै पनि इतिहासमा तपाईँको गीतहरूले ठाउँ पाउनुपर्छ। तपाईँले लेखेको शब्दहरू धेरै पुस्ताले पढ्नु पाउनुपर्छ। भलै तपाईँले लेखेको गीतहरूले समाजमा एउटा क्रान्ति ल्याएर तपाईँको गीतहरू त्यतिखेरै अब त्यसको परिवर्तन पाएसँगै होइन, त्यसको रिजल्ट आएसँगै तपाईँको गीतहरू विलिन भएर जाओस् भन्ने तपाईँको चाहिँ भनाइ छ। तर मेरो भनाइ चाहिँ के भन्दा त्यस पछाडि पनि तपाईँको पुस्तौँ पुस्ताले होइन तपाईँको त्यो यात्रालाई हेर्नु पाओस्, पढ्नु पाओस् भन्ने मेरो चाहिँ इच्छा हो। तसर्थ अब नेपालमा जाँदै हुनुहुन्छ, आफ्नो साङ्गीतिक जीवन होइन, अब व्यावसायिक जीवन अथवा राजनीतिमा लाग्नुहुन्छ अथवा जुन तरिकाले बस्नुहुन्छ, अब जे होस् राम्रो काम गर्नुहुन्छ भन्ने मलाई लागेको छ।
म एउटा मात्रै भनौँ, सक्नुहुन्छ दुनियाँको हित हुने काम गर्नुहोस्, सक्नुहुन्न एकजना कसैको पनि बिगार नगर्नुहोस्। बस जिन्दगीमा त्यति गर्नुभयो भने तपाईँलाई निदाउन सजिलै सक्नुहुन्छ, मर्ने बेलामा छटपटाउनु पर्दैन, पछुतो केही हुँदैन कि मैले कसैको केही बिगारेँ कि भन्नु पर्दैन। र अर्को कुरा सत्य के हो भने तपाईँको उद्धार गर्न यो दुनियाँमा कोही जन्मिएको होइन। यो आशा भरोसामा पनि नपर्नुहोस्, ताकि मेरो लागि म नै सम्पूर्ण चिज हो र मैले गर्न सक्नुपर्छ। दुनियाँको लागि तपाईँले गर्ने हो, सक्नुहुन्न नबिगार्नुहोस् न कम्तीमा, त्यति गरिदिनु भयो भने पनि यो पर्याप्त हुन्छ।
हस्, धन्यवाद। अब हामी फेरि पनि पछाडि तपाईँसँग कनेक्सनमा रहनेछौँ, हामी एकअर्कामा एट्याचमा छौँ र पछाडि।